उहाँहरूको गौसला 26 भनेर म महिलाहरू उफ्रिनु भएको छ, त्यहाँ चाहिँ महिलाहरूको कट्टु पनि देख्नुभयो होला, छोटो छोटो तिख्रा देखाएर सेतो सेतो तिख्रा देखाएर त्यो उफ्रेको पनि मैले देखेको छु। रत्नपार्कको 26हरू त नि हिजो त्यहाँ गएर कराउनेहरू, जो जो हुनुहुन्छ त्यो रत्नपार्कको 26 हो तिनीहरू।
यो माइती घरमा कराउनेहरू
त्यस्तो त्यो छोटो छोटो लुगा लाएर हामी गौसला 26 हो, ल हामी हो यान त्यान भनेर जसरी आन्दोलन गर्नुभयो, लाज लाग्नुपर्छ कि। उसको घरमा पनि दिदीबहिनी होला होइन, दाजुभाइ होला होइन, त्यो दाजुभाइलाई पनि भोलि गएर कुनै केटाले केटीले फसाउँदाखेरि त्यो खालको सन्दीप लामिछाने त्यस्तो त हुन्छ सबैको दाजुभाइ होइन। गौसला 26, अब यहाँ कति न्यु रोड 26, अब ठमेल 26, अब 26 चाहिँ कहाँ कहाँनिर राख्नुपर्ने नाम हो भने ठमेलमा एउटा राख्नुपर्छ, एउटा गङ्गबुमा, एउटा रत्नपाराको 26हरू होला सायद। सेक्सलाई चाहिँ यति ठुलो रूपले पनि नहेर्नु, किनकि विदेशमा हो भने सेक्सलाई नर्मल तरिकाले हेर्ने कुरा हो, तर नेपालमा चाहिँ अहिले सेक्सलाई पनि यति ठुलो बलात्कारीको रूपमा परिवर्तन गराइदिन्छ होइन। हामी चाहिँ गौसला 26 हो, हामी हो, बलात्कारलाई किन छोड्यो भन्ने जस्तो नारा जुलुस पनि मैले देखेको थियो।
नारायण जुलुस भयो त्यहाँ।
त्यतिखेर मलाई कस्तो लाग्यो, नराम्रो लाग्यो कि, किनभने सन्दीप लामिछाने बलात्कार गरेको त होइन होइन, त्यो सबै कुरा आम जनतालाई थाहा नै छ। अब उहाँ दिदीबहिनीहरूले चाहिँ त्यहाँ जुलुस गर्ने दिदीबहिनीहरूले चाहिँ के बोल्नु भएको थियो भने गौसला 26 हामी हो र के अरे बलात्कार सेलिब्रेटीले जुनै पनि केटीसँग बलात्कार गर्दै हिँड्ने यान त्यान भन्ने जस्तो कुराहरू गर्यो होइन। अब एउटा कुरा कस्तो भन्छ, अब पहिलाकै न्युजहरू हेर्नुभएको छ, ऊ एउटा नाबालिका होइन भन्ने पुष्टि पहिल्यै भइसक्यो, त्यो भन्दा एक वर्ष अगाडि होइन। त्यसपछि रहेको कुरा यतापट्टि के अरे नुवाकोटमा उसको जुन केटीको सन्दीप लामिछाने फसाउने बहिनीको जुन जसले जन्मदर्ता बनायो त्यो बहिनीको जन्मदर्ता बनाउने वडा अध्यक्ष पनि मैले फोनमा वार्ता गरेको छु, अनलाइन नमस्ते अनलाइन टिभीमा छ, त्यो हेर्नुहोस् होला, त्यो पनि त्यहाँ पनि हेर्नु होला। अनि मलाई चाहिँ के लाग्छ भने नाबालिका नै होइन, अब यत्रो जनताहरूले माया गरेको क्रिकेट खेलाडी, अब भनौँ भने कतिले भन्छ पल्सा र सन्दीप रोज्नु पऱ्यो भने कसलाई रोज्छ भनेर सोध्छ कि मलाई, म त सन्दीप रोज्छु, किनकि पल्सा र सन्दीपलाई के अरे दाँच्नै मिल्दैन कि।
अनि तपाईँ त पल्साको लागि पनि त न्यायको लागि बोल्नुभएको यो
होइन पल हो मिल्छ हो, पल्साको लागि पनि मैले बोलेको, तर दाँच्न चाहिँ मिल्दैन कि, किनकि सन्दीप कहाँ राष्ट्रिय खेलाडी, पल्सा कहाँ अब यो हिरो होइन, हिरो जिना मान्छे त म भन्दिनँ, एउटा हिरो होइन, अहिले उहाँको फिल्महरू पनि आइरहेको भन्ने सुन्छु मैले चाहिँ, र त्यो उहाँ दुइटालाई दाँच्न मिल्छ, त्यसलाई कसलाई रोज्नु पऱ्यो शर्मिला भन्यो भने मैले सन्दीपलाई भन्छु, किनभने सन्दीप भनेको एउटा वर्ल्ड कप खेलाडी हो होइन, एउटा देशलाई चिनाउन सकेको हो, किनकि एउटा मात्रै पुरुष हो उहाँ होइन।
जिना मसिना हिरो
त्यो कारणले गर्दाखेरि उसलाई चाहिँ हामीले सम्मान गर्छु र सपोर्ट पनि गर्छु। अब माइतीघर मनाउन म पनि गएको थियो र अस्ति न्यायको लागि म पनि जाँदाखेरि चाहिँ धेरैजनाहरू हामीहरू धेरैजना खुसी पनि भयो। अनि मलाई त धेरैले भन्छ पोस्ट हाल्नु न, पोस्ट हाल्नु भने मैले हालेन, किनभने कि मान्छेले न्याय पाइसक्यो, मान्छे जेलबाट रिहाई भइसक्यो, किन पोस्ट हाल्नु पऱ्यो भन्ने कुरा थियो मेरो चाहिँ होइन। अब यस्तो हुन्छ, बलात्कार चाहिँ मैले भन्दैन यो कुरालाई चाहिँ, जो गौसला 26हरूले म गौसला 26 भनेर भन्न सक्ने व्यक्ति कसले त्यतिखेर चाहिँ जो सन्दीप लामिछानेको सपोर्टमा त्यत्रो देशै उक्लिँदाखेरि त्यतिखेर चाहिँ त्यो गौसला 26हरू भन्ने महिलाहरू चाहिँ कहाँ गयो त? हो तिनीहरू त्यस्तो त्यो छोटो छोटो लुगा लाएर हामी गौसला 26 हो, ल हामी हो यान त्यान भनेर जसरी आन्दोलन गर्नुभयो, लाज लाग्नुपर्छ कि। उसको घरमा पनि दिदीबहिनी होला होइन, दाजुभाइ होला होइन, त्यो दाजुभाइलाई पनि भोलि गएर कुनै केटाले केटीले फसाउँदाखेरि त्यो खालको सन्दीप लामिछाने त्यस्तो त हुन्छ सबैको दाजुभाइ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ बिचरा एउटा खेलकुद खेलाडी सन्दीप लामिछानेलाई चाहिँ यसरी खेदो नखनिदिनु होला। अदालतले दिएको न्याय हो, जिल्लाले सदर गरे पनि उच्चमा गएर उसले सफाइ पाएको हो। त्यो कारणले गर्दाखेरि जनताहरूको मन मुटु यो कसै यो दुर्गा प्रसाद यो कुनै सामाजिक अभियन्ताहरू गएर त्यो उफ्रेर त्यो छुटेको होइन हो, सम्बन्धित अदालतबाट छुटेको हो।
अदालतले नै।
किनकि अहिले त यस्तो यस्तो खालको ट्रेन्ड बनिरहेको छ हेर्नु, अहिले सामाजिक सञ्जालमा भाइरल हुनुको लागि सन्दीप लामिछाने हामीले यो गर्यो नि, हामीले पल्साको लागि यो गर्यो नि भन्नेहरू ट्रेन्ड चाहिँ अलिक बढी भइरहेछ। मिडियालाई पनि खाने बाटो भइरहेछ, डलर झरिहाल्छ। जो आइमीहरू उफ्रेर गए पनि अब त्यो 2 रुपियाँको सिक्काको अब 2 रुपियाँको पैसाको के अरे अबिर दलेर चाहिँ सन्दीप लामिछानेलाई छुटाउनु चाहिँ हाम्रो हात छ भन्ने जस्तो कुराहरू आउँछ क्या, मैले सुन्छु क्या, यो चाहिँ एउटा ट्रेन्डै चलेको छ। अब त्योभन्दा
अनि तर तपाईँलाई चाहिँ देखिनँ कि त्यो सफाइ पाएको दिन अघिल्लो चरणमा त तपाईँ बोल्नुहुन्थ्यो, तर सफाइ पाएको दिन देखिएन तपाईँलाई।
होइन अग्लो दिन होइन, सबै बालेको दिनमा चाहिँ म आफै स्वयं नगएको हो, म त्यसको लगत अर्को एक गते चाहिँ म त्यहीँ थिएँ है, फेरि म त्यहीँ थियो। म कसैसँग पनि एउटा अन्तर्वार्ता चाहिँ झुक्किएर खिच्यो मेरो होइन, एउटा मिडिया हुनुहुन्थ्यो के समथिङ के मिडिया हुनुहुन्थ्यो, शर्मिला वाइबाजी कस्तो छ के छ भनेर सन्दीप लामिछानेले चाहिँ रिहाई हुनुपर्छ, ऊ चाहिँ राम्रो केटा हो भनेर चाहिँ मैले उसलाई सपोर्ट गरेको थियो। त्यसपछि मैले खासै मिडियाहरूमा बोल्न चाहेन पनि, किनकि मैले धेरै अरूको लागि लडेँ कि, धेरै अरूको लागि गरेँ, धेरै दुःख पनि पायो, आफ्नो लागि भन्दा पनि बढी अरूको लागि जेल गइयो कि, त्यो कारणले गर्दा बोल्न पनि अलिकति मन लाग्दैन कि। अब हिजो गौसला 26 भन्दै आयो न्युजमा देखियो, मैले पेजहरूमा धेरै मिडियाहरूमा देख्यो, कस्तो भने अब गौसला 26 तपाईँहरू हो भने त त्यो सार्वजनिक गर्नुहोस् न, सन्दीप लामिछानेलाई केस हाल्ने महिलालाई सार्वजनिक गर्नुहोस् भन्ने चाहिँ मेरो आग्रह थियो कि।
ती नागरिकलाई अब सार्वजनिक गर्नु पर्यो भन्ने, पीडित युवतीलाई सार्वजनिक गर्नु पर्यो।
नाबालिका त होइन त्यो बहिनी त त्यो बहिनी नाबालिका होइन, पीडित त सार्वजनिक हुनुपर्छ, किनकि पलको केसमा त सार्वजनिक भएको थियो नि त होइन। सन्दीप पनि एउटा देशको एउटा खेलाडी हो, सेलिब्रेटी हो, उसको पनि आउनुपर्छ। भोलि त हरेक घरमा अब त अहिले त हरेक कुरामा चाहिँ मान्छेलाई बसेर हिँड्नुपर्ने भइरहेछ कि।
अनि कतिपयले त्यहाँ के पनि भनिरहेका छन् भने सन्दीपलाई त फसाइएको अब अदालतले प्रमाणित गरिसक्यो भनेपछि ती गौसला 26लाई पनि अब कारवाही गर्नुपर्छ भन्ने माग पनि उठिरहेको छ सामाजिक सञ्जालमा।
यस्तो हुन्छ। अब उहाँहरू गौसला 26 हो होइन भन्ने मलाई थाहा भएन। उहाँहरूको गौसला 26 भनेर म महिलाहरू उफ्रिनु भएको छ, त्यहाँ चाहिँ महिलाहरूको कट्टु पनि देख्नुभयो होला, छोटो छोटो तिख्रा देखाएर सेतो सेतो तिख्रा देखाएर त्यो उफ्रेको पनि मैले देखेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बलात्कार होइन, यो चाहिँ मिलामतरमा हो। र त्यो काण्डहरू तपाईँले देख्नुभयो नि, योभन्दा अगाडि सन्दीपको हरेक होटेलको फुटेजहरू पनि हामीले देख्यो। त्यो फुटेजमा केटीसँग हातेमाला गरेर मिलाएको गएको देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो बलात्कार होइन भन्ने चाहिँ मेरो यति हो।
होइन, अब बलात्कार नभएको त अदालतले नै प्रमाणित गरिसक्यो, तर एउटा क्रिकेटरको 2 वर्ष हेर्नु त त्यत्तिकै बित्यो, उसको जेल नेल सबै भोगे, यसको क्षतिपूर्ति चाहिँ कसले दिन्छ त शर्मिलाजी?
अदालतले प्रमाणित अदालत होइन, यस्तो हुन्छ होइन, होइन किन होइन, यस्तो हुन्छ।
अब
एउटा जिन्दगीमा एउटा नराम्रो एउटा हावा हुरी आएको थियो नि त, त्यो हुरी त एउटा भयो नि। अब यो केसमा पर्दाखेरि यस्तो हुँदाखेरि यस्तो हुँदो रहेछ, म त यस्तो यो केसमा यो पर्नु हुन भन्ने कुरा त सन्दीपले त राम्रोसँग पाठ त सिक्यो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जेल पर्नु ठुलो कुरा होइन कि। यो देशको केपी बा होइन, यो देशको मन्त्री, यो देशको रवि लामिछाने, यो देशको ठुल्ठुला नेताहरू, ठुल्ठुला पत्रकारहरू, ठुल्ठुला हिरोहरू पनि जेल परेको छन् कि। त्यसलाई अपराध भन्दैन, जेल पऱ्यो भन्दैन।
भनेपछि अब गौसला 26लाई कुनै कारवाही हुनु पर्दैन भन्ने तपाईँको पनि भनाइ हो।
यस गौसला 26लाई कारवाही किन गर्ने? अब उनीहरूको अब के दिमागले भ्यायो त्यो गर्यो उहाँहरूले होइन। मलाई चाहिँ कारवाही गर्नुपर्छ जस्तो लाग्दैन, किनकि सन्दीपको एक पक्ष छ भने पीडित पक्ष पनि एक पक्ष छ नि त। बोल्न त पाएँ नि, बोल्नको त अधिकार त छ नि सबैलाई अधिकार।
अनि तर यो आरोप त झुटो रहेछ भनेर अदालतले नै प्रमाणित गरिदिइसकेपछि त एउटा नजिर पनि राख्न सकिन्छ नि त।
होइन होइन, यस्तो हुन्छ,
भोलिका दिनमा पनि युवाहरूलाई कोहीले यस्तो झुटो आरोप नफसाउनु भनेर गौसला 26लाई कारवाही गर्नुपर्छ भनेर सामाजिक सञ्जालमा कुरा उठिरहेको छ।
होइन, गौसला 26लाई कारवाही गर्नुलाई त के अनुराधा कोइरालालाई गर्नु पर्यो, माइती नेपालको मान्छेलाई होइन?
किन अनुराधा र गौसला 26को केही सम्बन्ध छ र?
होइन, गौशालामै लुकाएर राखेको, माइती नेपालमै लुकाएको, किन हामी गएको होइन त त्यहाँ गौशालामा छ भनेर हामी जाँदाखेरि त्यहीँभित्रै छ भन्ने कुरा आएको थियो नि कि अनुराधा कोइराला म्यामलाई कारवाही गर्नु पर्यो। अरू भनेको त त्यो बिचरा भाइरल हुनुको लागि सामाजिक सञ्जालमा कहिले क्यामेरामा देखेको, आज हामीले यो बोल्यो भने हामी आज यो हुन्छ भन्ने जस्तो कुराहरूले बोलेको हो नि त। कतिपय सन्दीप लामिछानेको केसमा पनि हेर्नु है, कतिजना त्यहाँ सामाजिक अभियन्ताहरू अभिजित दलेर हामीले गर्दा निस्क्यो भनेको छ। जो व्यक्तिहरू त्यहाँ चिया खानुलाई एक रुपियाँ पैसा हुँदैन, त्यो जो व्यक्तिहरूको त्यहाँ हैसियत पनि छैन, त्यस्तो व्यक्तिहरू गएर चाहिँ हामी चाहिँ सन्दीपको लागि बोल्यो भन्छ, त्यो भाइरल हुनुको लागि बोले हो कि एक दिन एक
तपाईँले त्यो डाक्टर निकोलस भुसालहरूलाई भन्नुभयो होला सायद,
होइन। म त्यस्तो मलाई नाम थाहा छैन, म उहाँहरूलाई चिन्दिनँ होइन।
त्यो ढाका टोपी लाउनुहुन्छ नि,
त्यो ढाका टोपी लाउने ए रवि लामिछाने दाइलाई माफी माग्नु भएको थियो नि उहाँले रवि लामिछाने माफी चाहिँ उहाँले रवि लामिछाने दाइलाई चाहिँ नराम्रो गाली बेइज्जती गर्नुभएको थियो।
हो थरथर काम्दै माफी माग्नुभयो नि।
फेरि त्यसरी गाली बेइज्जती गर्ने, फेरि रवि लामिछाने दाइ देख्ने बित्तिकै कामेर चाहिँ सरी दाइ यान त्यान भनेर उहाँले माफी पनि मागेको मैले देखेको छु। त्यो शब्दहरू चाहिँ नबोल्नु। रवि दाइ भनेको एउटा राष्ट्रलाई चाहिने मान्छे पनि हो। अहिले रवि दाइ पनि अब फस्ने चान्सहरू बढी देखिरहेछ होइन।
भनेपछि सन्दीपको लागि न्याय पायो भनेर त्यहाँ उफ्रिनेहरू सबै भाइरल हुन आएका थिए त्यति बेला।
धेरै हो, धेरै, एकदम धेरै, एकदम धेरै। मन लाग्दै बोलिरहेको थिएँ। म सोध्छु नि किनकि हामी त म त हेर्नु उनीहरू भनेको हिजो अस्ति भर्खर न्यायको लागि बोल्न जान सक्ने मान्छे हो तिनीहरू भनेको।
हामीले छुट्यायौँ भनिरहेको थियो त्यहाँ।
म भनेको त लगभग 5-6 वर्ष भइसक्यो होला मान्छेको लागि लड्दा लड्दै यहाँसम्म आएको। त लड्यो नि, लडेको नि पलको लागि दिनु भएन।
सन्दीपको लागि पनि तपाईँ त 2 वर्षदेखि बोलिरहनु भएको थियो उनीहरूले त, जेलै जानुभयो पलको लागि।
जेलै गएर त्यत्रो हेर्नु 1 लाख रुपियाँ धरोटी, त्यत्रो जेल जीवन बस्नु भनेको जोकको कुरा हो। त्यो कुनै पनि सामाजिक अभियान त जति पनि सन्दीप लामिछानेको लागि लड्न जाने व्यक्तिहरू एक दिन पनि जेल बसेछ, कोही पनि बसेको छैन। म त यसो हेर्छु कि यिनीहरू चाहिँ मान्छे होइन रहेछ, यिनीहरू चाहिँ मलाई चाहिँ म चाहिँ मान्छे हो रहेछ, यिनीहरू चाहिँ मान्छे। किनकि मैले त्यति बोलिदिएको भए मलाई यहाँ पक्राउ पुर्जी तानेर शर्मिला वाइफ जहाँ छ त्यहीँ पक्राउ गरेर ल्याएर थुनिसक्थेँ यतिखेर के। तर यिनीहरूलाई त थुन्दैन रहेछ कि, जे पनि बोल्दो रहेछ मान्छेको बारेमा भन्ने चाहिँ सोच्थेँ मैले त्यहाँबाट देख्यो। र यो कुरा अब सन्दीप लामिछाने अब रिहाई पनि भइसक्यो, छुट्टी पनि सक्यो। अब उसले अब देश विदेशमा धेरै ठाउँमा अब खेलकुदहरू अब खेलाडी पनि हो, खेल्नु पनि हुन्छ होला। शुभकामना छ भाइलाई चाहिँ, त्यही भन्न चाहन्छु। अब यसरी चाहिँ कुनै मान्छेहरूको पक्षमा नबोलौँ भन्छु, अब बोल्नै पनि बाध्य हुन्छ। किनकि अब कतिपयले सन्दीप लामिछाने बलात्कारी हो, यसले यो बलात्कार गरेको, यसले नाबालिकालाई यस्तो गरेको भने यो बलात्कारी होइन, होइन, यो चाहिँ सहमतिमा भएको सेक्स हो होइन। सेक्सलाई चाहिँ यति ठुलो रूपले पनि नहेर्नु, किनकि विदेशमा हो भने सेक्सलाई नर्मल तरिकाले हेर्ने कुरा हो, तर नेपालमा चाहिँ अहिले सेक्सलाई पनि यति ठुलो बलात्कारीको रूपमा परिवर्तन गराइदिन्छ होइन। तर यो सेक्स खासै ठुलो कुरा चाहिँ होइन मेरो लागि।
भनेपछि युवा युवतीबिच मिलेमतोमा गरिने सेक्सलाई बलात्कार भन्न मिल्दैन।
मिल्दैन। तपाईँ र मेरो मन मिल्छ भने गर्न, अफकोर्स तपाईँको र मेरो मन मिल्नु पर्यो, उमेरले दाग्दैन नि, माया हो नि होइन। यदि तपाईँको र मेरो मन मिल्छ भने जाउँ न है पत्रकार चाहिँ आज मलाई मन लाग्छ तपाईँसँग सेक्स गर्न भन्यो भने म जानु तयार छु होइन त। अनि यसमा मैले तपाईँलाई बलात्कार के हाल्ने त? नेभर, यो हुँदैन।
तर कतिपयले के भन्छन् भने यो चाहिँ केही गडबड चाहिँ भएको थियो, तर बलात्कार भएको प्रमाण नभएको कारणले चाहिँ सन्दीपले सफाइ पाए भनिरहेका छन्।
यस्तो हुन्छ बलात्कार, तपाईँले बलात्कार भनेको त बिचरा त्यो निर्मला पन्थ, योभन्दा विगत कति वर्ष अगाडिको केस हो यो।
प्रमाणै थिएन अरे के?
बलात्कार गरेर त्यो बच्चालाई चाहिँ उखुघारीमा कपडा एकतिर शरीर एकतिर कस्तो बनाएको थियो नि है, हेर्नुभयो होला नि त्यो होइन। बलात्कार त्यस्तोलाई भनिन्छ कि। यो त होटेलमा मजाले जाने, मजाले सुत्ने अनि मजाले आउने गराउने, लास्टमा गएर चाहिँ अनि बलात्कार, यो चाहिँ भएन, सहमतिमा गरेको कुरा।
मन मिले चमत्कार, नमिलेपछि बलात्कार,
अब सेलिब्रेटीहरूलाई चाहिँ हिँड्न गाह्रो छ अहिले, नाम चलेको अब जस्तो कि पत्रकारहरू भयो, ठुल्ठुलो नेताहरू भयो, सन्दीप लामिछाने जस्तो भयो, धेरै हिरोहरू सेलिब्रेटीहरू हुन्छ नि, त्यो व्यक्तिहरूलाई चाहिँ अलिक गाह्रो छ। अब घरको बुढी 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 हुन्छ, अब तिनीहरूले सेटिफाइड दिनु सक्दैन, त्यही हो हिरोहरूको हिरोइनहरूको खेलाडीहरूको। अनि सेटिफाइड दिनु नसकेपछि के हुन्छ भने राम्रो राम्रो केटीहरू हेर्छ, त्यसको अब अर्काको अर्का त्यो केटीहरू पनि त्यस्तै हो नि।
अर्काको बुढी ताक्ने।
अब ऊ त्यो सेलिब्रेटी हो भन्दैमा सेल्फी खिच्ने, ल सुतौँ भन्यो भने ओछ्यान बनिदिने, त्यो त त्यो केटीहरूको पनि गलत हो नि, केटाको मात्रै गलत हो त त्यो। मलाई होइन, मलाई के भन्नुभयो तपाईँले?
शर्मिला दिदी, केटालाई जस्तै केटीहरूलाई पनि त्यस्तो यौनको इच्छा हुन्छ? शर्मिला दिदी, केटाहरूलाई जस्तै केटीहरूलाई पनि त्यस्तो यौनको इच्छा हुन्छ?
सबभन्दा बढी 99% चाहिँ 200% चाहिँ लेडिजलाई हुन्छ। यसो किनकि यस्तो भन्दै जाँदाखेरि चाहिँ मलाई लेडिजहरूले गाली गर्छ, गरोस्, मलाई मतलब छैन।
केटाहरूभन्दा धेरै 200।
यिनीहरू कुर्ता सुरुवाल लाएर हिँड्छ, यिनीहरू म चाहिँ सत्य सावित्री हो भनेर हिँड्ने लेडिजहरूले भन्ने हो मलाई, किनकि म खुल्ला दिल भएको मान्छे हो कि। मलाई यो कसै सेक्समा यस्तो हुन्छ कि अब मै पुरुषलाई भन्दा पनि बढी चाहिँ महिलालाई आवश्यक हो यो कुरा चाहिँ हो।
तपाईँ त एउटा महिला पनि हो नि त, तपाईँलाई त थाहा छ, हामीलाई त थाहा नभए पनि।
महिला होइन, म महिला भन्दैन, म आफू नै अनुभवी महिला हो, किनकि म सिधै भनिदिन्छु
ए तपाईँ पनि सेक्समा त्यस्तो अनुभवी हुनुहुन्छ?
अनुभवी छु। किनकि मान्छेले भन्छ नि आज सेक्स गर्यो यो छी भन्ने, त्यो होइन कि त्यो तरिका होइन। गौसला 26, अब यहाँ कति न्यु रोड 26, अब ठमेल 26, अब 26 चाहिँ कहाँ कहाँनिर राख्नुपर्ने नाम हो भने ठमेलमा एउटा राख्नुपर्छ, एउटा गङ्गबुमा, एउटा रत्नपाराको 26हरू होला सायद। हिजो त्यहाँ रत्नपाराको 26हरू त नि हिजो त्यहाँ गएर कराउनेहरू, जो जो हुनुहुन्छ त्यो रत्नपाराको 26 हो तिनीहरू प्रायः चाहिँ।
रत्नपार्क 26 पनि भइसक्यो। ए माइती घरमा कराउनेहरू तर ब्यानरमा त फेरि हामी गौसला 26 लेख्नुभएको थियो।
नभए हामी हो त्यस्तो कि अब त्यहाँ चाहिँ अब रत्नपाराको 26 भनेर लेख्नु पर्ने, गौसला 26 लेखेको छ कि बिचरा राम्रो ठाउँको नाम बिगाएछ। रत्नपाराको 26 भनिदिएको भए सायद बेटर हुन्थ्यो अझ।
हस् शर्मिलाजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु नि, अब गाली नै गर्नुहुन्छ उहाँले है, जति मैले राम्रो बोले पनि अब गाली खान नै रेडी हो शर्मिला बाबा। दर्शकको 3 करोड जनताको गाली खाँदा खाँदा शर्मिला बाबाको 1 किलो मासु घटे छैन, अझै एक पाउ घटे छैन, जस्ताको जस्तै छन् शर्मिला बाबा। तपाईँहरूले कति वर्ष हाल्नुपर्छ जेल यसलाई भनेर कतिजनाले कमेन्ट पनि गर्नुभयो, कतिजनाले के के गर्नुभयो, त्यो खालको गर्दाखेरि मलाई दर्शकहरूसँग मलाई केही गुनासो छैन। उहाँहरूलाई जस्तो खालको कमेन्ट गर्नु मन लाग्छ गर्नु, तर चिनेको मान्छेले नराम्रो कमेन्ट गरेको थाहा पायो भने चाहिँ त्यसको मैले छाला त तार्छु फेरि मैले, यो चाहिँ हो फेरि।
हस्, thank you so much.
हस् त।